अब हामी पनि एक प्रष्ट भिजन लिएर अर्थतन्त्रको सुधारको लागि लाग्न आवश्यक छ। त्यसैले सुरुवात हो यो हाम्रो तयार पारेको राष्ट्रिय आर्थिक रूपान्तरण 2030। यसको मुख्य उद्देश्य निजी क्षेत्रले मुलुकको समृद्धिमा योगदान दिनको लागि मार्गचित्र तयार पार्नु हो। हामी मुलुकको समृद्धिमा अहिलेभन्दा अझ बढी व्यवस्थित र प्रभावकारी योगदान दिनु हो। त्यसैले त हामी नयाँ नाराको साथ प्रस्तुत हुँदैछौँ। राष्ट्रिय आर्थिक रूपान्तरण 2030 को निर्माण गर्नु भनेको जम्मा 5% मात्रै काम हो। 95% काम अहिले बाँकी नै छ, अर्थात् वास्तवमा यसको काम अब सुरु भएको छ। हामीले भिजन पेपर पनि भन्ने गरेको राष्ट्रिय आर्थिक रूपान्तरण कार्यान्वयन एकाइ मेरी संयोजकतामा गठन हुँदैछ। महासङ्घका सबै समिति र फोरमहरूले यसको कार्यान्वयनको लागि संयन्त्र हुनेछन्। मूल्य आकाशिएको छ, त्यसैले औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्रमा के समस्या छन् केलाउँ, त्यसको समाधान निकालौँ। अव्यवहारिक अनुगमनले व्यवसाय समस्यामा पारेको प्रति हामी संवेदनशील छौँ। व्यापार समितिको कालाबजारी र उपभोक्ता ऐनमा परेका अव्यवहारिक प्रावधानहरूलाई अध्ययन गरी सरकारलाई सुझाव दिने गरी काम सुरु भइसकेको छ। एक महिनाभित्र नै सभापति विजय सिंह वैद्यज्यू सहितको समितिले आवश्यक संशोधन तयार गरेर सरकारमा अगाडि समक्ष पेश गर्नेछ। म आज प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, व्यवसायप्रति पहिले नै खराब भावना राखेर गरिने अनुगमनले कसैलाई फाइदा हुँदैन। यसमा सुधार आवश्यक छ। पहिले त यसको नियमावली नै बन्नुपर्छ।
महासङ्घले तयार पारेको आर्थिक रूपान्तरण 2030लाई हामी भिजन पेपर पनि भन्ने गरेका छौँ। यसको कार्यान्वयन यथार्थ रूपमा महासङ्घ, नेपाल सरकार एवं सरकारवाला सबै निकायहरूसँग समन्वय, सहकार्य र सहभागिताबाट मात्र चाहिँ सम्भव छ। सस्तो लगानी र व्यवसायको थप विस्तार गर्न अहिलेको आयकर, मूल्य अभिवृद्धि कर, भ्याट लगायत राजस्व सम्बन्ध ऐन नियमहरू पनि समयानुकूल चाहिँ सुधार आवश्यक छ। कोभिड पछिको पुनरुत्थानका लागि धेरै मुलुकहरूले कर राजस्व प्रणालीमा निकै नै काम गरिरहेको चाहिँ अवस्था सन्दर्भमा हामी कहाँ पनि व्यवसायी मैत्री राजस्व नीति आवश्यक छ भन्ने कुरा हामी निजी क्षेत्रको तर्फबाट चाहिँ राख्न चाहन्छौँ। मलाई लाग्छ आउने यो बजेटले यसतर्फ पनि चाहिँ काम गर्नेछ भन्ने उद्योग वाणिज्य महासङ्घको एउटा चाहिँ ऊ चाहिँ रहेको चाहिँ छ। खास गरेर यो संस्थागत करको दर पनि एउटै हुनुपर्छ भन्ने पनि हामी एउटा चाहिँ निजी क्षेत्रको तर्फबाट राखेको छौँ। राजस्व, रोजगारी सिर्जना र पूर्वाधार विकासमा उल्लेखनीय भूमिका निर्वाह गरिरहेको निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण अब भने परिवर्तन चाहिँ हुनुपर्छ। अर्थतन्त्रमा 70% हिस्सा राख्ने निजी क्षेत्रको योगदानको कदर हुन सके मात्र समुन्नति सहज हुन्छ। यही मान्यतालाई अनुरूप नै महासङ्घको सम्मानित निजी क्षेत्र समुन्नत नेपालको मूल नारालाई अगाडि चाहिँ सारेका हौँ।